कसलाई दबाब परेको छ त्यो उहाँहरूले जवाफ दिनु होला, हैन? दबाब कसले महसुस गर्नुभयो? जहाँसम्म नेपाली काँग्रेस पार्टी र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको प्रश्न छ, हामीले यसलाई दबाबको रूपमा लिएको छैनौँ। यसको छिनोफानो गरिदिनुहोस् भन्ने अमेरिकी सरकारको भनाइ हो र हामीले छिनोफानो गर्नुपर्छ र हामी आफै यो निर्णय गर्न सक्छौँ। यो हामी दबाब, कसैले दबाब दिएर हामीले निर्णय गर्ने रूपमा हामीले यसलाई लिएको छैनौँ र दबाब पनि आएको छैन। यो सम्बन्धलाई लिएर हित अनुकूल हुने कुनै पनि सहयोग कुनै पनि मित्र राष्ट्रहरूबाट या बहुपक्षीय संस्थाहरूबाट हुने सहयोग हामी स्वीकार्छौँ। नेपालको स्वार्थ र हित अनुकूल हुने बीआरआई सम्झौता मैले भने धेरै अध्ययनपछि धेरै परिमार्जन गरेर मैले नै सही गरे हो, म नै विदेश मन्त्री हुँदा। त्यस हुनाले त्यो सिद्धान्त र त्यो चाहिँ उसमा रहेर, त्यो फ्रेमभित्र रहेर आउने बीआरआई सहयोगलाई हामीले सदैव welcome गर्छौँ। अब कुन प्रोजेक्ट त्यसमा हामीले लागू गर्ने, कुन प्रोजेक्ट त्यो त सैद्धान्तिक एउटा चाहिँ सहमति हो। अब कुन आयोजना नेपालको हितमा छ, कुन चाहिँ छैन, कुनको प्रतिफल व्यापक रूपमा हुन्छ, कुन चाहिँ हुँदैन भन्ने अध्ययन गर्ने जिम्मेवारी हाम्रै हो। जसरी हामीले चाहिँ यो एमसिसीमा यो प्रसारण, विद्युत प्रसारण लाइन भएन भने हाम्रो उत्पादित विद्युत नै खेर जाने भयो। त्यसकारण यो हाम्रो प्राथमिकताको क्षेत्र हो। सडक पनि हामीलाई चाहिएको छ, सडक सञ्जाल हाम्रो कमजोर छ, त्यो नभइकन यो गाउँ गाउँमा चाहिँ यो विकास पुग्दैन भन्ने हिसाबले हामीले त्यसलाई स्वीकार गरेर, त्यस्तै यो बीआरआईको अन्तर्गत कस्तो आयोजना हामीले स्वीकार गर्ने, कुन चाहिँ तय गर्ने भन्ने कुरा हामीले विचारपूर्वक व्यापक त्यसको चाहिँ अध्ययन, आर्थिक प्रतिफल, प्राविधिक दृष्टिकोणबाट सबै हिसाबबाट हामीले अध्ययन गरेर हामीले टुङ्गो लगाउनुपर्छ र यो आयोजनामा हामीलाई सहयोग आवश्यकता छ र यस्तो यस्तो खाले शर्त हामीलाई स्वीकार्य छ भनेर हामीले एउटा निष्कर्ष निकाल्नुपर्छ।